हर्क साम्पाङमा के देख्नुभयो र हर्क साम्पाङको सगरमाथामा तपाईँले लगेर पुरा होइन शेर्पासँग तपाईँले विदेशीसँग फोटो खिचाउनु भयो, सामाजिक सञ्जाल पनि एउटा तातिएको अवस्था थियो।
हजुर हजुर हजुर
यो किन हर्क साम्पाङले तपाईँले रोज्नुको कारण, उहाँको फोटोलाई माथि पुर्याउनुको कारण रिजन चाहिँ के छ सर?
हजुर हजुर
कसैले त हर्क साम्पाङको फोटो लग्दे तैँले लग्दे भनेर भनेको हो कि होइन अरूको के कारणले गर्दाखेरि जबरजस्तीमा तपाईँले गर्नुभएको कि के कारणले गर्दाखेरि तपाईँले हर्क साम्पाङ जस्तो मेयरको जस्तो जो को होइन एउटा धरान उपनगरपालिकाको उपमहानगरपालिकाको एउटा मेयरको तस्बिर फोटो ढुङ्गा बोटेको श्रमको फोटो चाहिँ तपाईँले माथि लिएर जानुभयो, त्यहाँ टाँगिदिनु भएको छ होइन, 8848 मिटर माथि चुचुरोमा लगेर तपाईँले त्यहाँ टाँगिदिनु भएको छ।
हजुर हजुर हजुर।
यो किन सर, यो के देख्नुभयो हर्क साम्पाङमा तपाईँले?
उहाँको कामको सम्मान सर, कामको सम्मान गरे हो।
हजुर
उहाँ भनेको एउटा उहाँ जस्तो नेता सायद यो देशमा पाउन सकिन्न सर।
हजुर, तपाईँले त्यहाँनिर गएर गर्नुभयो, सामाजिक सञ्जालदेखि लिएर हर्क साम्पाङको वालबाट फेसबुकबाट पनि तपाईँको फोटो सार्वजनिक भयो।
हजुर हजुर आइरहेको थियो। हजुर
तपाईँले यो इन्फर्मेसन चाहिँ कहाँबाट पाउनुभयो पाउनु भएन? तपाईँलाई देख्ने साथै मैले तपाईँलाई कल पनि गरेँ।
हजुर हजुर
तर तपाईँले हर्क साम्पाङमा के देख्नुभयो र हर्क साम्पाङको सगरमाथामा तपाईँले लगेर पुरा होइन शेर्पासँग तपाईँले विदेशीसँग फोटो खिचाउनु भयो, सामाजिक सञ्जाल पनि एउटा तातिएको अवस्था थियो।
हजुर हजुर हजुर
यो किन हर्क साम्पाङले तपाईँले रोज्नुको कारण, उहाँको फोटोलाई माथि पुर्याउनुको कारण रिजन चाहिँ के छ सर?
हजुर हजुर
कसैले त हर्क साम्पाङको फोटो लग्दे तैँले लग्दे भनेर भनेको हो कि होइन अरूको के कारणले गर्दाखेरि जबरजस्तीमा तपाईँले गर्नुभएको कि के कारणले गर्दाखेरि तपाईँले हर्क साम्पाङ जस्तो मेयरको जस्तो जो को होइन एउटा धरान उपनगरपालिकाको उपमहानगरपालिकाको एउटा मेयरको तस्बिर फोटो ढुङ्गा बोटेको श्रमको फोटो चाहिँ तपाईँले माथि लिएर जानुभयो, त्यहाँ टाँगिदिनु भएको छ होइन, 8848 मिटर माथि चुचुरोमा लगेर तपाईँले त्यहाँ टाँगिदिनु भएको छ।
हजुर हजुर हजुर।
यो किन सर, यो के देख्नुभयो हर्क साम्पाङमा तपाईँले?
उहाँको कामको सम्मान सर, कामको सम्मान गरे हो।
हजुर
उहाँ भनेको एउटा उहाँ जस्तो नेता सायद यो देशमा पाउन सकिन्न सर।
हजुर, पाउन सकिन्न?
हजुर, हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ एउटा विचार बोकेको मानिस सायद यो देशमा छैन होला सर। अब जन्म्यो भने चाहिँ फरक कुरा भयो होइन।
हजुर
र उहाँ जस्तो मान्छे यो दुनियाँमा हुनुहुन्न सर। एउटा युवा होइन, एउटा स्वतन्त्र व्यक्तित्व होइन, एक्लो तपाईँको सडकमा आउनुभयो होइन, जनताले विश्वास गर्नुभयो, धरानी जनताले साँच्चीकै चिन्नुभयो होइन, उहाँ तपाईँको चाहिँ त्यो ठाउँको मेयर हुनुभयो होइन।
हजुर हजुर,
आज उहाँ मेयर हुँदै गर्दाखेरि आज मेरो देशमा भएका यो 77 जिल्ला भएका जति पनि तपाईँको चाहिँ यी नेता कार्यकर्ताहरूलाई एउटा यस्तो राम्रो पाठ सिकाइरहनु भएको छ कि सर, यस्तो राम्रो पाठ सिकाइरहनु भएको छ उहाँले होइन। सायद त्यो पाठ सिकाउने मान्छे सायद योभन्दा 20 वर्ष अगाडि, 10 वर्ष मात्रै अगाडि जन्मिदिएको भए सायद यो देश तपाईँको चाहिँ अर्कै हुन्थ्यो होला क्या होइन।
कायपलट फर्किन्थ्यो है।
जस्तो मलाई त्यस्तो लाग्छ क्या सर। उहाँको काम यस्तो होइन सर, एउटा काम भनेको त यहाँ गर्ने त त्यो कम्प्युटर चलाउने होइन नि सर, त्यहाँ पढाउने होइन नि त। उहाँको काम भनेको त तपाईँको चाहिँ पुरा विकास भनेको त बाहिर सडकमा के ढुङ्गा उठाउनुदेखि लिएर बाटो खन्नेदेखि लिएर तपाईँको सारा सरकारी चाहिँ तपाईँको चाहिँ बजेट छुट्टिनु पर्दैन रहेछ नि सर। काम गर्नु छ भने है होइन होइन, कोही चाहिँदैन रहेछ नि त, कसैको आश गर्नु त नपर्ने रहेछ नि त।
काम गर्नुलाई एउटा मेहनत, एउटा विलिङ पावर हो भने त होइन चाहिँदो रहेन चाहिँ। हेर्नुहोस् त, श्रम गरेर आफ्नो ठाउँ बनाउन सकिँदो रहेछ त। हजुर,
यति त्यो जनतालाई एकता बनाउन सक्यौँ भने विकासका सम्भावना त रहेछ नि सर, त्यहीँनिरै रहेछ नि सबै कुरा त होइन होइन, ढोकामै रहेछ।
दैलोमै रहेछ होइन, ढोकैमै रहेछ।
तर आजसम्म त्यो कसैले गरेको थिएन क्या। अनि यी झोलेहरूलाई तपाईँको अहिलेको यो एकदम फेमस भाषा झोलेहरूलाई पार्टीको, यिनीहरूलाई तपाईँको चाहिँ यस्तो राम्रो पाठ सिकाइदिनु भयो होइन।
हजुर,
हो, अहिले पनि सिकाइरहनु भएको छ उहाँले, जिन्दगीभरि पक्कै पनि उहाँ जीवित यो धरतीमा रहन्जेल उहाँले त्यो पाठ सिकाउनु पनि हुन्छ होइन।
सिकाइरहनु भएको छ होइन,
अनि त्यस कारणले गर्दाखेरि पनि सर मलाई कस्तो लागेको थियो भने मैले योभन्दा अघिल्लो वर्ष पनि वर्ष तपाईँको चाहिँ यो झन्डा उहाँको फोटो होइन, त्यो धरानको उपमहानगरपालिकाको तपाईँको चाहिँ नाम होइन, लोगोसहित तपाईँको चाहिँ पोहोरको साल मैले तयारी गरेको थिएँ सर।
पोहोरै साल गर्नुभएको है।
हजुर, योभन्दा अघिल्लो वर्ष तयारी गरेको थिएँ। अघिल्लो वर्ष तपाईँको चाहिँ त्यो पुरा हुन सकेन है।
हजुर
जब पुरा हुन नसकिसकेपछि अनि यसपालि चाहिँ म जसरी भए पनि मैले अघि भने नि सर, म त एक्सिडेन्टमा पर्या हो नि त, मेरो टाउकोमा टाका हाने, त्यत्रो रगत मेरो बग्या थियो, रगतै बग्यो होइन।
हजुर। हजुर हजुर
मेरो टाउकोबाट तपाईँको पसिना मात्रै, मेरो शरीरबाट पसिना मात्रै होइन, म रगत बगाएर तपाईँको चाहिँ सगरमाथा चढेर आयो हो नि त होइन।
हजुर।
अनि यसपालि चाहिँ जस्तो अवस्था त्यस्तो अवस्था हुँदा पनि मैले तपाईँको चाहिँ त्यो झन्डा तपाईँको चाहिँ त्यही झन्डाका लागि पनि म चढ्न गएको हो कि सर।
ए भनेपछि तपाईँले हर्क साम्पाङको झन्डा यो पालि जसरी हुन्छ माथि पुर्याउनको निम्ति भयो भने आफू त्यस्तो अवस्था कठिन भोगेर भए पनि तपाईँले चाहिँ जस सगरमाथामा मेयर हर्क साम्पाङको तस्बिर होइन, श्रमका पिता होइन, धरानका नगरपिताको चाहिँ एउटा देशमै एउटा श्रमको लहर छ, एउटा चलाउने व्यक्तिको एउटा तस्बिर, एउटा उहाँको मान सम्मान गर्दाखेरि तपाईँलाई कति खुसी लागेको छ सर?
हजुर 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 एकदमै हजुर हजुर। म त एकदमै खुसी छु सर। मेरो पोहोरको योभन्दा 2 वर्ष अगाडिदेखिको मेरो सपना हो होइन।
त्यो सपना? हजुर,
अरूले मलाई जे भनोस् त्यसले मलाई केही फरक पार्दैन सर, केही फरक पार्दैन होइन।
तपाईँलाई त हजुर
तर ममा यस्तो म खुसी भएँ होइन सर, जब सगरमाथाको टपमा पुगेर हर्क साम्पाङको तपाईँको फोटो होइन, श्रम गरौँ देश बनाउँ भन्ने नारा होइन, जब तपाईँको आँखामा टक्क पर्दा आफूले बोकेर झोलाभित्र लगेको चट्टा आफूले फोटो खिच्नु पाउँदाखेरि त्यो टपमा पुऱ्याउँदाखेरि सर म धेरै खुसी।
हजुर हजुर
म पहिलोचोटि सगरमाथाको टपमा 2017मा पुग्दाखेरि भन्दा अझ म खुसी थिएँ क्या सर।
यो पालि खुसी हुनुभयो किन तपाईँको अघिल्लो सपना थियो जुन हर्क साम्पाङको लिएर जानुभएको सपना, त्यही ब्यानर तपाईँले लिएर गएर हजुर त्यो कुरा पुरा गर्नुभयो।
किन भन्नुहुन्छ भने हजुर हजुर 1 वर्ष अगाडि हजुर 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 त्यो पुरा भयो नि त हजुर। अब हजुर बिचमा म एकदमै टेन्सनमा थिएँ जब एक्सिडेन्ट भइसकेपछि यसपालि पनि मेरो पुरा भएन होइन, यो सपना पुरा भएन है, अब कसरी गर्ने होला भनेर म एकदमै तनावमा थिएँ क्या सर।
हजुर
अनि तनाव थियो, त्यो पछाडि अलिकति ठिक भइसकेपछि म त एकदमै तपाईँको चाहिँ धेरै गाह्रो भएर पुग्या हो नि त सर। अब त्यस्तो अवस्थामा होइन, एकतिर घाउ छ एकतिर त्यस्तो ठाउँमा होइन, टक्क निकालेर होइन सर फोटो बनाएँ होइन, फोटो खिचेँ अनि त्यहाँबाट भिडियो बनाएँ होइन, सबै गरेर सर्लक्क सर तल फर्केँ।
हजुर
अनि मलाई यसमा यो मैले मात्रै जस यो लिनु भन्दाखेरि म मात्रै लोकप्रिय, मलाई मात्रै विजय मात्रै पुऱ्यायो, विजय मात्रै राम्रो बनेन भन्दाखेरि भन्दा पनि मलाई यसमा सपोर्ट गर्ने चाहिँ सबैभन्दा तपाईँको चाहिँ मेरो कम्पनी हो सर।
हजुर
हाम्रो कम्पनीको तेन्डी सर हुनुहुन्छ, खेमुलुङको हुनुहुन्छ होइन, यो हाम्रो ट्र्याक नेपाल एक्सप्लोरेसन ट्रेकको डाइरेक्टर हुनुहुन्छ सानो तेन्डी सर, ठुलो तेन्डी दुईजना हुनुहुन्छ।
हजुर
उहाँहरूले पनि एकदमै साथ दिनुभयो। मैले भने कि सर म त यसपालि चाहिँ एभरेस्ट जस्तो पोहोर पनि मेरो भएन, यसपालि चाहिँ म जानुपर्छ हुनुहुन्थ्यो। सबैजनाको सपोर्ट पनि मिल्यो कि सर। फेरि त्यो कहाँ सबैलाई कहाँ मिल्छ र होइन।
हजुर
त्यही ठाउँमा कुनै राजनीतिक पार्टीको तपाईँको झन्डा बोकेर माथि गएको एमाले काङ्ग्रेस माओवादीको झन्डा बोकेर गएको भए त्यहाँनिर तपाईँको चाहिँ साथीहरूले ए यो त यस्तो पो रहेछ भनेर त्यहाँ अलिक गाह्रै पार्नुहुन्थ्यो होला होइन, त्यो साथ सपोर्ट मिल्दैन थियो होला।
पर्दैन भन्थ्यो होला सिधै। हजुर
तर एउटा स्वतन्त्र व्यक्तित्वको एउटा तपाईँको चाहिँ लोगो झन्डा बोकेर फोटो बोकेर जाँदाखेरि सबैको सम्मान चाहिँ मैले पाएँ कि सर। अनि पछाडि त्यहाँबाट म हजुर त्योसँग सर मतलब होइन सर।
हजुर जे सरकारले सम्मान गरोस् नगरोस् हर्क साम्पाङले तपाईँको उहाँकै फेसबुकबाट पर्सनलबाट पनि विजय घिमिरेले यति समयमा यति समयमा उपमहानगरपालिका धरानका मेयर हर्क साम्पाङको राख्नुभएको निम्ति धन्यवाद विजय घिमिरे भनेर हाल्दाखेरि तपाईँले त्यो हेर्नुभयो त्यो न्युज?
हजुर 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 मैले होइन, मैले पहिले त हेरेको थिइनँ सर होइन।
हजुर, तर मैले पनि तपाईँलाई पठाएको थिएँ त्यो।
अनि तपाईँले मलाई पठाउनु भयो अनि अर्को एकजना खै के नामको दिदी हुनुहुन्छ अनि उहाँले पठाउनु भयो। अनि हाम्रो इन्द्र जोशी सर हुनुहुन्छ होइन, अनि उहाँहरूले मलाई लिङ्क पठाइदिनु भएछ।
हजुर
अनि मैले इन्द्र सरलाई पठाइदिएको थिएँ त्यो फोटोहरू चाहिँ। सर मैले त यस्तो गरेँ नि भनेर भने तपाईँलाई भने होइन, हजुरलाई मैले पहिले भने नि त माथि मैले क्याम्प टूबाट फोन गरेको थिएँ।
हजुर गर्नुभएको थियो तपाईँले मलाई क्याम्प टूबाट।
क्याम्प टूमा चाहिँ त्यो वाइफाई तपाईँको चल्छ अनि त्यहाँबाट मैले यस्तो गरेँ नि सर यस्तो भने होइन।
हजुर
पहिले फर्स्टचोटि तपाईँलाई भने, त्यहाँ इन्द्र सरलाई भने, अनि त्यस पछाडि त्यो फोटोहरू पठाइसकेपछि लास्टमा अनि सबैले चाहिँ तपाईँको चाहिँ त्यो फोटो हालेर होइन सबै सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ प्रशस्तै भेटेँ क्या।
हजुर
अनि मलाई पनि एकदमै खुसी लाग्यो क्या।
तर सरकारले गर्नुपर्ने मान सम्मान तर हर्क साम्पाङले तपाईँलाई गर्दा चाहिँ कस्तो लाग्यो सर तपाईँलाई?
मैले हजुर हजुर एक होइन हजुर हजुर
जुन सरकारले देख्नुपर्ने चिज देखेन तर हर्क साम्पाङले तपाईँलाई त्यति माया प्रेम गर्नुभयो, जस्तै तपाईँले त्यस्तो अवस्था पनि मेयर साम्पाङको तस्बिरलाई त्यो ठाउँमा पुर्याउनको निम्ति तपाईँको एक वर्ष अगाडिदेखिको सर तपाईँले भनिराख्नु भएको थियो मलाई पनि, एक वर्ष अगाडिदेखिको मैले धरानको व्यक्तिको होइन जुन हर्क साम्पाङको, तर तपाईँले पर्सनल उहाँलाई भेट्नु भएको छ?
हजुर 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 हो हजुर। मैले पहिले चाहिँ भेटेको सर, यो माथि जाँदाखेरि चाहिँ उहाँलाई पनि थाहा छैन सर।
थाहा छैन है।
हजुर, यो उहाँ पनि आफै सक हुनुभयो होला। अब तपाईँको एकैचोटि उहाँको फोटो होइन, उहाँको अब नगरपालिकाको नाम तपाईँको सट्ट माथि पुग्दाखेरि होइन,
हजुर हजुर,
अब त्यो हुलमुलमै राम्रो मलाई चिन्नु त भएको छैन, थिएन होला होइन, अब चिन्नु पनि हुन्न होला, चिन्नु पनि हुन्न होला जस्तो लाग्छ।
चिन्नु त भएको छैन, तर अब त चिन्नुहुन्छ होला सायद।
अब हामी जस्तो त्यहाँ हजारौँ मान्छेहरू उहाँको छेउमा जानुहुन्छ होइन, अनि चिन्नुहुन्न होला।
हजुर
तर के चाहिँ हो भन्दाखेरि सर, मैले उहाँलाई अरू सपोर्ट त मैले गर्न सक्दिनँ होला होइन, तर भोलिका दिनमा होइन त्यस्तो दिनहरू आएछ भने म अरू पनि उहाँलाई सपोर्ट गर्न सक्छु।
हजुर
तर मैले गर्ने भनेको चाहिँ तपाईँको चाहिँ यति गर्दाखेरि पनि उहाँलाई हौसला मिलोस् न होइन, ती पार्टीका झोलेहरूले पनि हेरोस् न त्यो फोटोहरू, त्यो ब्यानरहरू होइन।
हजुर
जति पनि हाम्रो सामाजिक सञ्जाल, एउटा कुरो के हो भने सर, जति पनि सामाजिक सञ्जालमा त्यो तपाईँको चाहिँ हेर्नु सर, त्यो फोटो जति पनि भाइरल हुनुपर्थ्यो तर त्यो हुन सकेन सर, मैले देखेको चाहिँ है।
हजुर हजुर।
तर एउटा पार्टीको कुनै पनि नेताको फोटो र त्यो पार्टीको नाम लगेर गएको भए त्यो प्रत्येक चाहिँ फेसबुकको भित्ता वालमा तपाईँको चाहिँ त्यो हर्क साम्पाङको सगरमाथा टपमा पुगेको फोटो देख्न सकिन्थ्यो। तर एउटा स्वतन्त्र व्यक्तित्वको तपाईँको चाहिँ हुँदै गर्दाखेरि खासै त्यो चाहिँ हुन सकेन सर।
तर किन हुन सकेन सर यो?
त्यसमा पनि हामीलाई, किनकि यहाँ त तपाईँको जले नि त मानिसहरू त यार, आज कुनै नेताको फोटो पुग्नु सकेको छैन, एउटा स्वतन्त्र व्यक्तित्व तपाईँको चाहिँ हर्क साम्पाङको फोटो चाहिँ टपमा पुग्यो भनेर जति पनि राजनीतिको तपाईँको पार्टीका साथ झोलेहरू त तपाईँको जले नि त, हो कि भन्नुहोस् त, तिनीहरूलाई त गाह्रो भयो नि।
हजुर, तर तपाईँले एउटा प्रश्न सोध्छु विजय सर, तपाईँले अब यत्र व्यक्तिहरू हुनुहुन्छ, तपाईँले अब भनी अघि पनि भन्नुभयो यत्र सूर्यलाई भोट दिनुभयो होइन, अब पहिलेको समयमा त्यहाँबाट तपाईँ सोलुखुम्बुबाट गर्नुभयो, तर तपाईँले आफ्नो केपी शर्मा ओलीको फोटो राख्न सक्नुहुन्थ्यो होइन, जस्तो शेरबहादुर देउवाको फोटो राख्न सक्नुहुन्थ्यो, बालेन शाहको फोटो लिएर जान सक्नुहुन्थ्यो, तर हर्क साम्पाङकै चाहिँ फोटो माथि सगरमाथामा राख्नुको मुख्य रिजन चाहिँ के थियो सर तपाईँको?
हाम्रो नेताज्यूको त पुगेको छैन हर्क साम्पाङको भन्छ क्या त्यो। हजुर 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 हजुर। मेन त उहाँको मैले अघि नै भनेको छु, उहाँको कामले नै छोएको सर, उहाँको कामले नै तपाईँको चाहिँ दिमागमा मुटुमा तपाईँको चाहिँ उहाँ बस्नु, हृदयमा बस्नुलाई एकदम सफलता हुनुभएको हो क्या।
उहाँको कामले छुनुभएको है?
अब मेरो मात्रै होइन होइन, आम नेपाली जनताको तपाईँको चाहिँ उहाँ मनमुटुमा बस्न सफलता हुनुभयो होइन।
हजुर हजुर
त्यस कारण गर्दाखेरि पनि मैले उहाँको नै रोजेको सर। मलाई पार्टीभन्दा पनि मलाई चाहिँ तपाईँको स्वतन्त्र व्यक्तित्वहरू नै मनपर्छ। स्वतन्त्र अब पार्टीको त सबै उनीहरूको पार्टीको कार्यकर्ता अब बोक्नेहरू धेरै हुन्छन् होइन, तर एउटा स्वतन्त्र व्यक्तित्वलाई त तपाईँ हामी जनताले नै सपोर्ट गर्ने त हो नि।
हजुर हजुर
उहाँको त पार्टी नै कार्यकर्ता नै हामी तपाईँ हामी हो क्या, जनता हो क्या।
हजुर,
अनि त्यस कारणले गर्दाखेरि उहाँले राम्रो काम गरिरहेको बेला अब जति पनि राजनीतिक दलहरूले त उहाँहरूको त खुट्टा तान्नु खोजिरहनु भएको छ, उहाँहरूको कामहरूलाई असफल बनाउनको निमित्त तपाईँको चाहिँ पुरै कम्मर कसेर तपाईँको चाहिँ लागिरहेको अवस्था पनि हामीले देखिरहेको छौँ होइन।
काम गरेर दिइरहेको अवस्था छैन। हजुर
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ है। यति सपोर्ट गऱ्यो भने तपाईँको चाहिँ भेट्नु चिन्नु नपर्ने रहेछ नि त, जहाँ बसेर पनि सपोर्ट गर्नु सकिने रहेछ नि त होइन, सम्मान गर्दो रहेछ, सम्मान पाइँदो रहेछ नि त भनेर पनि तपाईँको चाहिँ त्यस्ता युवाहरू चाहिँ भोलिको दिनमा युथहरू चाहिँ यो देशमा तपाईँको चाहिँ जन्मिनुहुन्छ क्या, युथहरू आउनुहुन्छ नि।
हजुर हजुर हजुर
अनि त्यस पछाडिबाट तपाईँ र मेरो गाउँ ठाउँ जिल्ला अनि विकास हुनसक्छ होइन।
हजुर
कुनै पनि कामलाई तपाईँको अपमान गऱ्यो भने त ए यस्तो काम गऱ्यो भने त अपमान पो पाइँदो रहेछ, के काम गर्नु भन्ने हुन्छ नि त मान्छेमा, त्यो असर त पर्छ नि होइन।
हजुर
तर एउटा राम्रो काम उहाँले गर्नुभयो, तपाईँ र मैले पनि उहाँलाई चाहिँ सम्मान गऱ्यो भने उहाँलाई हौसला, अरू थप आउने युथहरूलाई पनि तपाईँको चाहिँ एउटा हौसला मिल्छ क्या, हो कि नै भन्नु न।
हजुर हो नि।
आज म तपाईँको यो चाहिँ सगरमाथा आरोहण गरेर आउँदै गर्दाखेरि मलाई यो संसारभरि तपाईँको चाहिँ चिन्दै गर्दाखेरि, विश्वको विदेशीहरूले चिन्दै गर्दाखेरि, ओ मभन्दा पछि आउने युवाहरूलाई नि ओहो त्यो विजय घिमिरे जस्तो हुन्न यार, उसले यस्तो काम गर्नु पऱ्यो म पनि, ऊ तपाईँको त्यो लाइनमा जान्छ कि ऊ जहिले पनि राम्रो काम गर्नुपट्टि मात्रै लाग्छ कि गलतपट्टि लाग्दैन नि त।
हजुर
जहाँ रक्सी खाने, हो हल्ला गर्ने, झगडा गर्ने होइन, नचाहिने काम गर्ने, त्यतापट्टि ऊ त्यति गरिरहेको छ भने त्यसलाई उसले छोडिदिन्छ क्या, ऊ सत्यको मार्गमा हिँडिदिन्छ क्या।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यो अरूले गरेको सम्मानले पनि तपाईँको चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ, थप राम्रो काम गर्न चाहिँ हौसला मिल्छ क्या। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले तपाईँको चाहिँ एउटा के हो भन्दाखेरि हर्क साम्पाङलाई सम्मान मात्रै गरे हो सर, अरू केही गरे होइन।
अरू केही गर्न नसके पनि, श्रम गर्नको निम्ति धरानै पुग्न नसके पनि उहाँको कामलाई, उहाँले गर्नुभएको योगदानको निम्ति, उहाँले गर्नुभएको श्रमको निम्ति।
उहाँको कामलाई, उहाँलाई सम्मान पनि होइन, एउटा उहाँको कामलाई, हजुर उहाँको कामलाई भोलिको दिनमा उहाँ हर्क साम्पाङ मात्रै होइन, यति हाम्रो 77 जिल्ला, चाहे पूर्व होस् चाहे पश्चिम होस् चाहे जुनसुकै ठाउँ होस्, त्यो मेरो देश हो, मेरो नेपाल हो। त्यो ठाउँका कोही पनि व्यक्तित्वहरू उहाँले जस्तै यति काम गर्नु तपाईँको चाहिँ गर्छन् भने देशको लागि, आफ्नो लागि त तपाईँको जसले पनि गर्छ नि होइन र, जो पनि आफ्नो लागि त बाँचिरहेको छ नि होइन।
हजुर हो नि। हजुर, तर देशको लागि नि गर्न पर्यो नि त।
तर यो देशको लागि, जनताको लागि तपाईँको चाहिँ यति त्यो गर्छ भन्ने उहाँहरूको फोटो
तर स्टन्ट गर्यो भन्छ नि त, हेर्नु त
होइन सर। आफू पनि गर्न नसक्ने तर अरूलाई पनि हेर्न गरेको पनि हेर्न नसक्ने त यो समाजमा प्रशस्त मानिसहरू छन् नि होइन।
हर्क साम्पाङले त स्टन्ट गर्यो भन्छ, हेर्नुहोस् त स्टन्ट गर्यो एउटा, हेर्नु त श्रमको स्टन्ट गरेर पैसा खाइरहेको छ होइन, जनताको पैसा खाइरहेको छ भन्छ नि।
बाँदर कस्तो हुन्छ आफ्नो हो,
के हर्क साम्पाङले त्यस्तो गरे जस्तो लाग्छ तपाईँलाई?
त्यो सबै अपराधी, त्यो सबै अपराधीहरू हुन् सर। त्यो बोल्ने जनता बोलेको छैन, जो चाहिँ
मासु भातेर बोले।
त्यो एक बोतल रक्सी र बियरमा एक बोतल तपाईँको चाहिँ के भन्छ 500 रुपियाँ पैसामा बिक्नेहरू, त्यस्ता झोलेहरूले मात्रै चाहिँ बोलिरहेको छन् सर। किन भन्नुहुन्छ भने स्वतन्त्रले त्यस्तो काम गरिसकेपछि तपाईँको चाहिँ भोलिका दिनमा त 77 जिल्लाबाट तपाईँको स्वतन्त्र युवाहरू यति उठ्दाखेरि पनि त मजाले जित्न सकिँदो रहेछ भन्ने, जिताउने रहेछन् भन्ने एउटा सन्देश त गयो नि सर। त्यो गर्दै गर्दाखेरि त असर चाहिँ कसलाई पर्यो?
तर स्थानीयले हेर्नुहोस् त, एउटा नमुना मेयर भनेर हर्क साम्पाङलाई चिन्छ।
जनताको विकास त भयो।
स्थानीय ठाउँमा आफ्नो ठाउँमा आफै बनाऊ भन्यो नि एउटा स्थानीय मेयरले एउटा यत्रो प्रगतिको काम गरिरहनु भएको छ, जुन उहाँले गर्नुपर्ने कामहरू कर्तव्यहरू जुन आफ्नो निष्ठाको साथ जिरो भ्रष्टाचारको साथ गरिरहनु भएको छ।
नमुना हजुर हो, एकदमै सर। हजुर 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 हजुर
तर यस्ता व्यक्तिले चाहिँ झन् आलोचना धेरै गर्दो रहेछ नि, लालछना धेरै लगाउँदो रहेछ नि त सर।
होइन सर, यस्तो छ सर, बुद्धलाई पनि पागल भन्थे अरे क्या सर, हो कि नै भनौँ न।
हजुर हजुर
अब शिवाजीले बस्दाखेरि नै ऊ गजाडिया तपाईँको चाहिँ होइन बौलाएर बसेको भन्थे अरे क्या, हो कि नै भन्नुहोस् न।
हजुर
यहाँ त राम्रो काम गर्नेलाई त अहिले मात्रै होइन नि सर, हिजो हजारौँ वर्ष अगाडिदेखि नै त्यसलाई त तपाईँको चाहिँ नराम्रो शब्द बोल्ने त बानी नै भइसकेको रहेछ नि त, त्यो त देख्यौँ नि त हामीले, हो कि नै भन्नुहोस् न।
हजुर
यहाँ राम्रो काम गर्नै हुँदैन, राम्रो काम गऱ्यो भने नि त सर ऊ चाहिँ जे पनि बोल्दैन क्या। अब खाँदै नखाएको त एक रुपियाँ नखाए पनि भ्रष्टाचार बोल्नलाई पैसा नलाग्दो रहेछ, हो कि नै भन्नु न।
हजुर हजुर
अब तर कसले बोलेर कसले कुन तथ्यमा उसले बोलिरहेको छ भन्ने त त्यो जज गर्ने त तपाईँको चाहिँ अहिले त जनता छन् सर, जनता छन्।
हजुर
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के हो भने बोल्नेले जेसुकै बोलोस् केही फरक पर्दैन है सर, फरक पर्दैन।
हजुर। जे जनताले जेसुकै बोलोस् आफ्नो काम धरानमा जुन मेयर साम्पाङले गरिरहनु भएको छ त्यो गरिरहनु पर्यो।
तर आफ्नो कर्म नछोड्नुहोस्, आफ्नो कर्म गर्नुहोस्, आफ्नो कर्म गर्नुहोस्, आफ्नो कर्म तपाईँ जुन जिम्मेवारीमा जुन ठाउँमा जनताले विश्वास गरेर त्यत्रो त्यो धरान भनेको तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ मानिसहरूको बसोबास भएको एउटा चाहिँ नगरपालिका हो होइन।
खुट्टा तान्ने हजारौँ भइरहलान्, खुट्टा तान्लान्। हजुर
त्यो ठाउँमा तपाईँको चाहिँ त्यत्रो पार्टीहरू छन्, यहाँ च्याउ उम्रिया जस्तो पार्टीहरू छ, राम्रोसँग थाहा छ। यस्ता पार्टीहरूलाई तपाईँको चाहिँ लात हानेर एउटा स्वतन्त्र युवालाई जिताएर तपाईँलाई त्यहाँ पठाउनु भएको छ।
हजुर
तपाईँले उहाँको भोटलाई कदर गरिरहनु भएको छ, तपाईँलाई सम्मान छ। हामी आम नेपाली 77 जिल्लाकै चाहिँ हामी जनताबाट र अझ त्योभन्दा राम्रो काम गरेर चाहिँ तपाईँको अगाडि बढ्नुहोस् होइन। र भोलिका दिनमा बोल्नेले बोल्यो भनेर तपाईँको चाहिँ त्यसको पछाडि नलाग्नुहोस्। कुकुरले टोक्यो भनेर तपाईँ कुकुरलाई नै गएर टोक्नु जानु त मिल्दैन होइन।
हजुर।
त्यसको कारणले गर्दाखेरि आफ्नो कामलाई तपाईँको चाहिँ निरन्तर दिनुहोस् र दिइरहनु पनि भएको छ र जनता साथमा छ र सदाभर हर्क साम्पाङको साथमा विजय घिमिरे पनि सदाभर रहिरहन्छ होइन। हामीले गर्नुपर्ने साथ सपोर्ट होइन त्यो हामी गरिरहनेछौँ सर। तर
तर तपाईँ बोल्दा बोल्दै भावुक हुनुभयो नि सर तपाईँ किन?
पार्टीको झोलेहरूलाई चाहिँ होइन, किनकि उहाँ एउटा स्वतन्त्र युवा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि स्वतन्त्र युवा राम्रो काम गर्नेहरूलाई तपाईँको चाहिँ आवेशमा आएर बोल्न पनि तपाईँको चाहिँ अलिकति मन नलाग्दो रहेछ, नआउँदो रहेछ कि अटोमेटिक के सर। त्यो त्यस्तो काम गरिरहेको छ, अब के भन्ने के सर।
हजुर
हिजो त्यो पुलको काम हेर्नु, तपाईँले भिडियो हेर्नुभयो होला, हेर्नुहोस् त्यो तपाईँको यति त्यहाँतिर धरानमा पार्टीको चाहिँ कुनै मेयर थियो भने तपाईँको जब त्यो कहिले कति बेला अलिकति माथि आएर भत्काइदिए पनि हुन्थ्यो, बच्चा छुट्याएर यति करोड त आउँथ्यो, यो खाने बाटो नै होइन बन्थ्यो भनेर तपाईँको त्यो बाटो हेरिरहन्थ्यो क्या, हो कि नै भन्नु न।
हजुर हजुर हजुर।
पुल भत्किएपछि त बच्चा त करोड त छुटाउनै पऱ्यो, करोड छुटाउनु परेन, पऱ्यो नि त।
बजेट छुटाउनु पऱ्यो, झन् खन्ती लगेर ढाल्थ्यो होला नि होइन?
बच्चा छुटाइसकेपछि त के त्यसमा त केही नभएको नि तपाईँको चाहिँ लाखौँ त गोजीमा आइहाल्छ आउँछ नि होइन।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि यो पानी चाहिँ अझ ठुलो पर्दै हुन्थ्यो क्या, अब ठुलो पर्दै हुन्थ्यो, यो पुल चाहिँ बगाइदियो हुन्थ्यो भनेर ऊ तपाईँको चाहिँ त्यहाँनिर गएर तपाईँको चाहिँ राति जनता थाहा नपाई तपाईँको यसो गएर हेर्थ्यो क्या, हेरेर बस्थ्यो क्या, भत्किएन चाहिँ साला भन्दै क्या होइन।
हजुर।
तर तपाईँको स्वतन्त्र मेयरले के गर्नुभयो, त्यहाँका जनतालाई सोरेर सबै जाली हाल्ने हालेको छ, ढुङ्गा ल्याउने ल्याएको छ होइन, उता डोजरले खन्नेपट्टि खन्या छ। हेर्नुहोस् त, त्यो लाखौँ बजेट छुटाउँदा पनि तपाईँको त्यो नसक्ने काम 2 दिनमा तपाईँको छ्याप्पै पारिदिनु भयो। हेर्नुहोस् त, त्यो करोडौँको पुल तपाईँको बचेन सर। त्यो करोडौँ बच्नु भनेको तपाईँको चाहिँ त्यो सबै आम नेपाली जनताको पैसा बच्नु हो नि त होइन।
हजुर।
हो, त्यस्तै खालको विचार भएको मानिसहरू सायद आएको यति थियो भने नेताहरू तपाईँको चाहिँ आउँथे भने भइदिएको भए यहाँ त तपाईँको चाहिँ राज्य कोषमा तपाईँको चाहिँ अर्बौँ पैसा तपाईँको चाहिँ बच्थ्यो कि, त्यही पैसाले कति गरिबको छोराछोरीलाई तपाईँको चाहिँ स्वास्थ्य र शिक्षा दिनु मिल्थ्यो होला नि त होइन।
हजुर।
त्यो गर्न सकेन के, बुद्धि पलाएन, बुद्धि आएन यिनीहरूको कहिले पनि। मर्ने बेला भइसक्यो, अब तपाईँको चाहिँ 80 वर्षभन्दा माथिकै मात्रै छन् होइन, मर्ने बेला भइसक्यो, आजसम्म यिनीहरूको बुद्धि आएन। अब तपाईँको हर्क साम्पाङले सिकाउनु भएको छ यो पाठ चाहिँ जति पनि पार्टीका कार्यकर्ता साथीहरू हुनुहुन्छ तपाईँहरूले सिक्नुहोस्। पार्टी जुनसुकै पार्टीमा होस् केही फरक पर्दैन, तर हर्क साम्पाङको शैलीले काम गर्नुहोस्। म उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु सर।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद सर।